नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल च्यानल नेपालमा। साथीहरू, फ्रीमा फोटो एडिट कसरी गर्ने भनेर यो भिडियो मार्फत मैले जानकारी गराइरहेको छु। साथीहरू, तपाईहरुले देख्न सक्नुहुनेछ मैले आफ्नो मोबाइलको स्क्रिनमा डाउनलोड गरिसकेको छु। यो एप्लिकेसनको नाम रहेको छ फोटो एडिटर अल्टिमेट भनेर हैन। अब मैले यसलाई ओपन गर्दैछु। ओपन गरिसकेपछि यसको होम पेज यो यसरी खुल्नेछ हैन। यसको तलतिर हेर्नुहोस्, कन्टिन्यू भन्ने ठाउँमा हामीले क्लिक गर्नुपर्नेछ। अब यहाँबाट हामीले सबैभन्दा पहिला आफ्नो मोबाइलको जुन ग्यालरी छ त्यो ग्यालरीबाट हामीले फोटो सेलेक्ट गर्नुपर्नेछ हैन। जस्तै मैले अब यहाँबाट एउटा फोटो सेलेक्ट गरेर एडिट गरेर तपाईहरुलाई देखाउने छु। जस्तै मैले यहाँनिर आफ्नो च्यानलको लोगो सेलेक्ट गरेको छु हैन। सेलेक्ट गरिसकेपछि यहाँ तपाईहरु आफ्नो एडिट गर्ने ठाउँमा आइसक्नुहुन्छ। अब यहाँ तपाईहरुले जस्तै सबैभन्दा माथि देख्नुहुन्छ फोटोलाई रोटेट गर्न सकिनेछ, त्यसपछि कलर चेन्ज गर्नु पर्ने सक्नुहुन्छ हैन। फोटोलाई ड्रइङ गर्न सक्नुहुन्छ साथीहरू, फोटोको साइज क्रोप मिलाउन सक्नुहुन्छ हैन। फोटोलाई अनेक अनेक किसिमको इफेक्टहरू दिन सक्नुहुन्छ हैन। फोटो रेडी भइसकेपछि यसरी सेन्ड तपाईहरु अनेक अनेक वेबसाइटमा सेयर गर्न सक्नुहुन्छ हैन। फोटो कस्तो भयो भनेर एडिट भइसकेपछि तपाईहरु यसरी हेर्न सक्नुहुन्छ साथीहरू हैन। अब यहाँनिर जस्तै तपाईहरुले ड्रइङ गर्नु छ भने यसरी क्लिक गरेर यहाँ तपाईहरुले अनेक अनेक किसिमको इफेक्ट लगाउन सक्नुहुन्छ, पेन्ट गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ कुलिङ भन्ने ठाउँमा मैले क्लिक गरेँ। अब यहाँ तपाईहरुलाई यहाँ सेट गरेर देखाउँछु हैन। अब यहाँ स्टार्ट डाउन भनेको छ। अब यहाँ तपाईहरुले यसरी कुनै पनि किसिमलाई यसरी मेटाउनु छ भने यहाँ अलग अलग किसिमको बनाउनु छ भने तपाईहरु यसरी एडिट गर्न सक्नुहुन्छ हैन। जस्तै अब उदाहरणको लागि म तपाईहरुलाई एडिट गरेर देखाउने छु एउटा। जस्तै यो ड्रइङमा क्लिक गरेँ हैन, त्यसपछि यहाँ इफेक्टमा गएँ। इफेक्टमा गइसकेपछि अब यहाँबाट यहाँ कुनै पनि किसिमको तपाईहरुले इफेक्टहरू चेन्ज गर्नु छ भने साथीहरू तपाईहरु चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले अब यहाँनिर इफेक्ट लगाउँदैछु यसमा हैन। अब यहाँ हेर्नुहोस्, यहाँनिर हाम्रो च्यानललाई यो लोगोलाई यस्तो बनाइदिएको छ हेर्नुहोस्। यदि तपाईहरु यसलाई चाहनुहुन्न भने पनि यहाँनिर रिलोड भन्ने ठाउँमा क्लिक गर्नुहोस् अनि यस गरिदिनुहोस्। यो हट्नेछ, फेरि हाम्रो नयाँ फोटो यहाँ एडिटको लागि आउनेछ हैन। यदि तपाईहरु अलिकति कम गरेर हेर्नुहुन्छ भने इफेक्टमा जानुहोस्, त्यसपछि यहाँनिर यसमा यसरी जाने हैन। गइसकेपछि अब यसलाई अलिकति कम राख्नु होला हैन। अब हेर्नुहोस् साथीहरू, यो तरिकाले हाम्रो फोटो यहाँ यो तरिकाले देखिएको छ। तपाईहरु अनेक अनेक किसिमले यसलाई एडिट गर्न सक्नुहुन्छ। जस्तै अरू पनि फोटो तपाईहरुले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर क्लिक गर्नुभयो हैन, कन्टिन्यूमा जानुहोस्। कन्टिन्यूमा गएपछि पिक्चर ग्यालरीमा जानुहोस् हैन। अब यहाँबाट तपाईहरुले अर्को फोटो सेलेक्ट लिनु छ यहाँ एडिट गर्नको लागि भनेपछि यसरी सेलेक्ट गर्नुपर्नेछ। जस्तै मैले यो फोटोलाई सेलेक्ट गरेँ हैन। जस्तै सेलेक्ट भइसकेपछि अब यहाँनिर यो तरिकाले आयो हेर्नुहोस्। अब यसरी यसरी तपाईहरुले अरू पनि फोटोहरू एडिट गरेर यहाँ अनेक अनेक किसिमको लेख्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, यसको इफेक्टहरू कलरहरू चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि यस क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, हाम्रो यहाँ फोटो एडिटको लागि रेडी छ हैन। अनि यसको अरू फ्युचरहरू पनि छ, त्यसको लागि तपाईहरुले यहाँनिर मोर फ्युचर भन्ने ठाउँमा क्लिक गरेर बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यहाँबाट ट्रायल लिन सक्नुहुन्छ हैन। साथीहरू, तपाईहरु यो तरिकाले फोटो एडिट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझावको लागि अवश्य।